नेपाली काङ्ग्रेस भयो प्रधानमन्त्री प्रचण्डप्रति आक्रोशित। प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणबारे सदनलाई जानकारी गराउन काङ्ग्रेसको माग। प्राकृतिक विपत्तिबाट बच्न एकीकृत बस्ती विकासको कार्यक्रम ल्याउनुपर्ने योगेश भट्टराईको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा खैरा बेला रवि लामिछानेको पद जान सक्ने सङ्केत। यस्तो छ भित्रभित्रै रणनीति। नियन्त्रित र व्यवस्थित रूपमा टिकटक खोल्न सांसदहरूको ध्यान आकर्षण। प्रधानमन्त्री प्रचण्डले गरे मन्त्री हेरफेर गर्ने तयारी। प्रचण्डको भारत भ्रमणबारे सांसदले सोधिन्, पारिवारिक थियो कि राजनीतिक? गण्डकी प्रदेशसभाका सदस्य देवकोटा कारबाहीमा पर्दै राष्ट्रिय परिचय पत्र अब अनिवार्य हुनुपर्ने। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यस्तो घोषणाले देशैभरि भयो खुसियाली। झापाको शिवासती सीमा दुई छोरासहित एक आमा मृत फेला, हत्या कि आत्महत्या यसबारेमा जानकारी। माधव कुमार नेपालको एकीकृत समाजवादी फुटको सङ्घारमा झलनाथ खनालले पनि दावी पेश गरे अध्यक्षमा को बन्ला एकीकृत समाजवादीको अध्यक्ष। नेकपा यस महाधिवेशन झलनाथको आड लिएर अध्यक्षको तयारीमा घनश्याम भूषाल पनि होमिँदै। र ओली र प्रचण्डको भोमरीमा फसे रवि लामिछाने उम्किन गाह्रो। ढल खन्ने क्रममा मजदुरको मृत्युपछि कावासोती नगरपालिकामा आज सार्वजनिक बिदा। शिक्षा मन्त्रालयले ल्याएको शिक्षक सरुवा सम्बन्धी निर्देशिका खारेज गर्न स्थानीय तहको माग। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। झापाको शिवा सप्तक्षीमा दुई बालक सहित आमा मृत अवस्थामा फेला परेकी छ। शिव सताक्षी नगरपालिका 3 भोटेपुल निवासी सुजन बेसराकी श्रीमती 25 वर्षीय अञ्जली बेसरा, उनका छोराहरू 9 वर्षका विशाल बेसरा र 30 महिनाका आयुष बेसरा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी मिलन केसीले जानकारी दिए। महिला झुन्डिएको र छोराहरू कोठाभित्रै भुइँमा लडेको अवस्थामा फेला परेको एसपी केसीले बताएका छन्। आफ्ना दुई छोरालाई विष खुवाई हत्या गरेपछि महिलाले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। चिकित्सक र प्रहरी टोली घटनास्थल गइरहेको जनाइएको छ। सुजन बेसरा वैदेशिक रोजगारीमा रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी नदिएको भन्दै असन्तुष्टि जनाएको छ। आज शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री दाहाल प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएका हुन्। उनले सदनको नेता प्रधानमन्त्री भए पनि उहाँले सदनलाई बिर्सेर सदनबाट भाग्न खोजेको आरोप समेत लगाएका छन्। उनले प्रधानमन्त्री भारत भ्रमणबाट फर्केको केही दिन हुँदा पनि सदनले भारत भ्रमणमा गएको र फर्किएको विषयमा अखबारमा पढेर थाहा पाउनुपर्ने दुर्भाग्यपूर्ण अवस्था भएको स्पष्ट पारे। उनले प्रतिपक्षी दल धैर्यतापूर्वक कुरेर बसेको भन्दै प्रधानमन्त्री प्रचण्ड 5 दिनसम्म सदन आउन नसकेको उल्लेख गरेका छन्। प्रधानमन्त्रीले सदनको न्यूनतम गरिमा नराखेको भन्दै सदनदेखि डराएर भाग्न खोजेको लेखकको आरोप छ। राष्ट्र प्रमुख, राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री विदेश भ्रमण गएको विषयमा सदनलाई जानकारी गराउन उनले माग समेत गरेका छन्। लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सदनमा बोलेको अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाफ मागेका छन्। गृहमन्त्री लामिछानेले केही समय अघि काङ्ग्रेस नेताहरूमाथि लगाएको आरोपको प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। सदनमा प्रधानमन्त्री नपाएर प्रतिपक्षीले माग गरेका विषयमा जानकारी दिन तयारी गरेर एकैचोटि जवाब दिन खोज्नु भएको हो भन्दै प्रश्न गरे। सचेतक लेखकले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणबारे पनि आगामी बैठकमा सदनलाई जानकारी गराउन सभामुखबाट रुलिङको माग गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा लैजाने बारे आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला उनले यस्तो प्रतिक्रिया दिएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीले मन्त्रीपरिषद पुनर्गठनबारे राखेको जिज्ञासाको जवाफमा अध्यक्ष नेपालले त्यस विषयमा आफूलाई कुनै पनि जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्ने बताएका छन्। अध्यक्ष नेपालले भने, मलाई कुनै कुरा केही थाहा छैन, भेट हुँदा सोधौला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल गर्दै आएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली काङ्ग्रेसले स्याल हुइया मचाएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिनका लागि काङ्ग्रेसले एमालेमाथि आक्रमण गरिरहेको दावी गरे। उनले राम्रा काम गर्न नदिन अनर्गल प्रचार गरिरहेको भन्दै पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाई कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गरेका छन्। उनले अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्याल हुइया मचाइरहेको बताएका छन्। कानुन नियम बिना बलजफ्ती गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरूले अहिले खान नपाएको रिसले कराइरहेको उनको आरोप छ। अध्यक्ष ओलीले वैचारिक सङ्घर्ष गर्न नसक्नेले एमालेमाथि प्रहार गरिरहेको बताए। उनले भने, अहिले गिरिबन्धु टी स्टेट भनेर कराएका छन्। गिरिबन्धु टी स्टेटमा एकपटक 51 र अर्को पटक 19 बिघा गरेर 70 बिघा कानुन नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए। गिरिबन्धु टी स्टेटलाई व्यथित गर्न पाइँदैन भनेर कानुन हामीले बनायौँ। कानुन बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो। बेचेर खान नपाइने भयो भनेर स्यालुवा मचाइएको छ। केपी शर्मा ओली त्यो गर्यो भनेर आरोप लगाइएको छ। मैले कुनै पनि हालतमा यो विषयमा जानकारी लिएको छैन। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले मुलुकको आवश्यकता र जनताको हितमा काम गरिरहेको दावी गरेका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारमा रहुन्जेल नागरिकलाई दुःख नदिने गरी काम गर्ने उल्लेख गरे। उपप्रधानमन्त्री लामिछानेले विभिन्न सङ्घर्ष र बलिदानबाट प्राप्त व्यवस्थालाई आत्मसात गर्दै नागरिकको सपनालाई साकार पार्न अहिलेको व्यवस्थाप्रति कटिबद्ध भएर लागेको उनको भनाइ छ। सबै गर्न सकिँदैन तर धेरै गर्न सकिन्छ भन्ने आश र भरोसाका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। 3 महिना सरकारमा बसेर मेरो पार्टीबाट मन्त्री बनेकाहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, राम्रा काम भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उनले प्रदेश संरचनालाई लिएर धेरै प्रश्न उब्जिएकाले संविधानको भावना र परिकल्पना अनुरूप प्रदेश सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। प्रदेश संरचनालाई लिएर धेरै जिज्ञासा उब्जिएका छन्, यसमा सुधार गरेर अगाडि बढ्नुपर्छ। उपप्रधानमन्त्री लामिछानेले नागरिकलाई दुःख नदिइकन परिवर्तनका लागि आफूहरू मुद्दामा एक भएर अगाडि बढ्ने धारणा समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठूलो हेटौडा सब स्टेसन उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्रीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी निर्मित सो सब स्टेसन उद्घाटन गरेका हुन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्राविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठूलो 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको छ। त्यसैगरी नेपाल भारत विद्युत प्राधिकरण विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट भाना भर्याङमा नै 220 र 132 11 केबी क्षमताका सब स्टेसन निर्माण सम्पन्न गरी शुक्रबारदेखि नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्के बगर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने भएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रात माटीबाट निर्माण हुने 400 केबीको डबल सर्किट प्रसार लाइन हेटौँडा सब स्टेसनमा ल्याएर जोडिनेछ। यसका लागि हेटौँडा सब स्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौँडा ढल्केबर इनरुवा 400 केबी सब स्टेसन विस्तार आयोजना सुरु गरिएको थियो। आयोजना अन्तर्गत तीनवटै सब स्टेसन निर्माण सम्पन्न भएका छन्।